NP Live TV.
नेपालीको प्रिय अशोक दर्जीलाई
उठाइदिनु भयो। त्यसपछिको माइक चाहिँ कस्तो लाग्यो?
है त अशोक दर्जी हो। अब फेरि म त्यही भएर सायरी भन्छु, त्यसपछि हा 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 वा वा भन्यो भने सायरी बिचमा रोकिन्छ है त। बस्ने ठाउँ बनाऊ भगवान, तर खस्ने ठाउँ नबनाऊ। आहा पुगेन है। बस्ने ठाउँ बनाऊ भगवान, तर खस्ने ठाउँ नबनाऊ। टाइट बनाऊ भगवान, तर टाइट नबनाऊ। अब झन् हा ठुलो आउँछ है। मेक्सी बनाऊ भगवान, तर सेक्सी नबनाऊ। मलाई थाहा थियो यहाँ ठुलो आउँछ भनेर। मेक्सी बनाऊ भगवान, तर सेक्सी नबनाऊ। झन् राम्रा राम्रा तरुनीहरू त बनाउँदै नबनाऊ। झन् राम्रा राम्रा तरुनी त बनाउँदै नबनाऊ। बनाउने भए पनि यो शोभित बस्ने भन्दा जेठी नबनाऊ। अब आज कोही पनि हाँस्दैन, कोहीले पनि ताली बजाउँदैन। हाम्रो एङ्कर साथीले चाहिँ, हाम्रो उहाँले चाहिँ घतानीजीले ताली भन्यो भने हा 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 गरिदिने है त। ल उहाँले भन्नुभयो ताली। अब घर गएर मिठो खाना पाए पनि हा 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 है त। हुन त आज अलिकति गर्मी थियो होइन, हामी आइपुग्यौँ बिर्तामोडमा। बिर्तामोड आइपुग्दाखेरि यहाँ दमकमा चाहिँ ठुलो पानी परेछ भन्ने हामीलाई खबर आयो। अनि हामीले भन्यौँ कि जब हामी दमक पुग्छौँ त्यहाँ पानी रोकिन्छ भनेको नभन्दै त्यस्तै भयो। किनभने तपाईँहरूको आशीर्वाद माया हामीलाई छ, त्यही भएर त्यो हुन्छ पनि। र यहाँ आउने क्रममा हामी खाना खाँदैनौँ, खाना खान यहाँ माथि जाने प्रोग्राम भएको थियो। एकदम गर्मी भयो। गर्मी भएपछि के गर्ने, के एकदम गर्मी भएपछि मान्छेले त्यो फ्यान एसीहरू पाइएन होइन। अनि हामीले के गर्यौँ भन्दा यहाँ त्यो यस्तो हल्लाउने हल्लाउने फाइनहरू पाउँदैन हम्किने भनेर सोध्यौँ हामीले त्यहाँ बाहिर, हरिदाई ऋषिजी हामी भएर। अनि त्यहाँनिर एकजना भाइले चाहिँ एउटा फ्यान बेचिराख्नु भएको रहेछ, life guarantee fan, life guarantee fan, life guarantee fan भनेर 5 रुपियाँमा लाइफ ग्यारेन्टी फाइन भन्दै बेचिरहेको रहेछ। 5 रुपियाँमा फ्यान लाइफ ग्यारेन्टी भन्दा साथ हाम्रो ऋषि सरले चाहिँ किनिहाल्नुभयो 5 रुपियाँमा लाइफ ग्यारेन्टी फाइन भनेर। माथि जानुभयो ऋषि सरले अब लाइफ ग्यारेन्टी जिन्दगीभर केही नहुने भनेर झट्ट माथि टेबलमा बसेर यस्तो हम्केको त पिटिक्कै भाँचेछ। त्यसपछि ऋषि सरलाई रिस उठ्यो, लाइफ ग्यारेन्टी भन्ने मलाई ठग्ने, यो कुरो जनता पनि जान्न चाहन्छ, अब ऋषि धमला पनि जान्न चाहन्छ भनेर ओर्लिनु भयो। त्यसपछि त्यो भाइ फेरि त्यहाँ बेचिराखेर चाहिँ लाइफ ग्यारेन्टी 5 रुपियाँमा लाइफ ग्यारेन्टी। ऋषि सर गएर दङ्गिनु भयो, भाइ के गरेको लाइफ ग्यारेन्टी भन्ने तुरुन्त भाँच्यो नि भन्दा त्यो भैयाले के भन्नुभयो भने तपाईँले कसरी हम्किनु भयो? ऋषि सरले भन्नुभयो म यसरी बसेँ यसरी हम्केँ, यसरी हम्केपछि त भाँचिहाल्छ नि। ऋषि सरले सोध्नुभयो कसरी हम्किने? फ्यान यसरी राख्ने टाउको चाहिँ फ्यान राख्ने टाउको चाहिँ त्यही भएर लाइफ ग्यारेन्टी रे। यस्तै रमाइलो छँदैछ, किनभने टाइम हामीसँग कम छ। अझ हरिभाइ आउनुहुन्छ, ऋषि सर आउनुहुन्छ। ऋषि सर आउनुभयो भने पनि ताली बजाउने होइन, के गर्ने रे? आज कसैले ताली बजाउँदैन, आज कोही भयङ्कर हाँस्दैन, हा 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 गर्छ यति भन्दै।
प्रधानको रूपमा शिव परियार, प्रमोद खरेलहरू अब्बल हुनुहुन्छ आजको दिनमा, सत्य स्वरूपहरू अब्बल हुनुहुन्छ। त्यस्तै आज अशोक दर्जीलाई उहाँकै फुपू दिदीहरू विमला पाँचकोटी, सिमरन पाँचकोटी र रोशन पाँचकोटीको तर्फबाट एउटा हार्मोनियम उपहार दिने कार्यक्रम रहेको छ र यो हार्मोनियम हस्तान्तरण गर्दै हुनुहुन्छ अशोकका हजुरबुबा यमबहादुर पाँचकोटीले। यो हस्तान्तरण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र स्टेजमा कमला, विमला, धनमाया, त्यसै गरी सिमरन पाँचकोटीलाई पनि स्टेजमा बोलाउन चाहन्छु। उहाँहरूको तर्फबाट संयुक्त रूपमा यो हस्तान्तरण गर्दै हुनुहुन्छ र अशोकले अब यो हार्मोनियम पाए पछाडि अझ साधना गरेर अझ राम्रो गायक बन्नेछन्। आज हामीले स्टेजमा देखेको सानो अशोक दर्जी भोलि यो देशको प्रतिनिधित्व गर्न सक्ने ठुलो गायक भएर निस्किनेछन् भन्ने कुरामा दुई मत छैन। यदि मैले ठिक भने भने जोरदार ताली दब।
हजुर बुवा, अलिकति यता देखिनु भएन। हजुर ठिक छ। अहिले एउटा नातिले यो लेभलको गर्व गर्दाखेरि हजुरबालाई कति गर्व लागेको होला, कति खुसी लागेको होला। त्यही खुसी साट्नको लागि यो स्टेजमा उहाँको सम्पूर्ण परिवारहरू आउनुभएको छ। यो टङ्कजी हो, यसको हकदार टङ्कजी हो, उहाँलाई लागेको एकचोटि जोरदार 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 ताली सबैको तर्फबाट। हार्मोनियम रहेको छ। यो हार्मोनियममा के लेखेको छ? सौजन्य श्री यम बहादुर पाँचकोटी सब परिवार उर्लाबारी मोरङ निवासी हुनुहुन्छ उहाँहरू र यो सौजन्य नै भनेर उहाँहरूले दिनुभएको छ। र आजको दिनबाट यो हार्मोनियम समातेपछि नातिले अझ धेरै प्रगति उन्नति गर्नेछन्। सफलताको शुभकामना। ल हजुर, जोरदार जोरदार ताली।
स्टेजबाट मान्छेहरू साइड साइड गरिदिनु न। त्यो स्टेजबाट मान्छेहरू साइड साइड गरिदिनु न।
हजुर, यो हार्मोनियमलाई यसरी सिधा राख्ने भने अशोकभन्दा 1 इन्ची मात्रै ठुलो सानो रहेछ हार्मोनियम चाहिँ होइन, तर अशोकको आवाजले यो हार्मोनियमको उचाइ अझ बढ्छ भन्ने आशा अपेक्षा गरेको छु। अब के हामी अशोकलाई सुन्ने हो त?
स्टेजबाट फाल्तु यता तल तल झारिदिनु न, धेरै भयो, टाइट भयो स्टेजमा, स्टेज टाइट भयो, यता यता झारिदिनु न अहिले।
ओके, स्टेज अलिकति तल खम्बा खुट्टी त्यति दह्रो छैन अरे, र यदि हामी लडेमा हाम्रो जिम्मेवार आफै, त्यसैले स्टेज अलिकति थोरै हल्का बनाइदिनुको लागि म अनुरोध गर्न चाहन्छु। सबैजना नझर्दिनु होला, हामीले निमन्त्रणा गरेको व्यक्तित्वहरूदेखि बाहेक अलिकति मिलेर बस्नु होला। कहाँदेखि एकदम अदृश्य स्थान आउनु, त्यहीँबाट हो। धन्यवाद। रूपन्देहीको भैरवाबाट बेलबहादुर बराल मगर, जसको श्रीमती हेमा बराल मगर, दाजु रवि प्रधान, भाउजू सुशीला प्रधान, दिदी सुषमा लामा जबेगु, उहाँहरू सबै आउनुभएको रहेछ र यस कार्यलाई उहाँले अगाडिबाट निहाल्दै निहाल्दै आउनुभएको रहेछ। र आजको यस कार्यक्रम मार्फत उहाँले अशोक दर्जीलाई नगद रु 10,000 र केही मायाको चिन्ह हस्तान्तरण गर्न चाहनुभएको छ। म उहाँलाई स्टेजमा बोलाउन चाहन्छु। म एकचोटि जोरदार जोरदार ताली। भैरवा रूपन्देही भैरवाबाट आउनुभएको छ बेलबहादुर बराल मगर हुनुहुन्छ उहाँ। उहाँले मायाको चिन्ह ल्याउनु भएको छ। यो मायाको चिन्ह हस्तान्तरण गर्न चाहनुहुन्छ उहाँले। र फेरि पनि हृदयबाट धन्यवाद दिन चाहन्छु म।
झापाबाट फुकेको बिगुल आज देशको हरेक कुरा गाउँमा पुग्नेछ र झापामा अशोक दर्जीको आज घर हस्तान्तरण गरिसकेपछि 3 करोड नेपाली खुसी हुनेछन् र त्यस्तै घरमा हामी सबै नेपालीले अब सही हातहरू अगाडि बढाएर सबै नेपालीको मनमा बस्ने गरी सहयोग र समर्थन गर्नुपर्छ भन्ने एउटा सन्देश पनि आज प्रभाव हुन्छ। यहाँबाट झापाबाट एउटा नयाँ सन्देश विश्वभरि जानेछ र विश्वभरिका नेपालीहरू हेरिरहनेछन्, बुझिरहनेछन् र भन्नेछन्, अशोक दर्जी एउटा बालक, अभूतपूर्ण क्षमता भएको बालक। उहाँको बारेमा मैले लामो व्याख्या गर्नु पर्दैन। मैले भनेको छु, जनता जान्न चाहन्छन् आज अशोक दर्जी 3 करोड नेपालीको मनमा हुनुहुन्छ। त्यसैले म यो झापामा आएको छु आज धेरै कार्यक्रम छोडेर हरिवंश आचार्यज्यूसँग, समित बस्नेतसँग टंक बुढाथोकीको निम्तलाई हाँट्न नसकेर तपाईँहरू सामु आएको छु। र झापा आजको दिनमा यो ठाउँमा आज यति खुसी छ, हर्षित छ र झापामा एउटा खुसियाली छाएको छ। अशोक दर्जीको घर बनिसकेपछि सबै नेपालीको मनमा आज मैले जुन किसिमको आज तपाईँहरूको अनुहारमा मैले देखेको खुसियाली हामी सबैको लागि हो। यो खुसियाली, यो हाँसोमुख सधैँ तपाईँहरूको मनमा रहिराखोस्। हेर्नुहोस्, मान्छे जन्मिन्छ, मृत्यु अवश्य भावी छ, तर केही गर्नुपर्छ। त्यो काम अशोक दर्जीले गराउनु भएको छ, गरेर देखाउनु भएको छ। मान्छेमा 50 वर्ष पुग्नु पर्दैन, 40 वर्ष पुग्नु पर्दैन, 30 वर्ष पुग्नु पर्दैन, 20 वर्ष पुग्नु पर्दैन। 8 वर्षको बालकले अभूतपूर्व क्षमता गरेर देखाउनु भयो आज विश्वलाई। त्यसैले म तपाईँहरू सबैलाई साक्षी राखेर म भन्नेछु र म अशोक दर्जीको पक्षमा, टंक बुढाथोकीको पक्षमा लगातार लाग्नेछु। मलाई कुनै डर छैन। तपाईँहरू ढुक्क हुनुहोस्। कतिपय मान्छेहरूले भन्छन् अशोक दर्जी र टंक बुढाथोकी यस्तो व्यक्तित्व हो, टंक बुढाथोकी जसले काम गर्नु भएको छ, संरक्षण दिनुभएको छ र आज यो ठाउँमा अशोक दर्जीलाई ल्याइदिनु भएको छ, पुर्याइदिनु भएको छ। त्यसैले यो अभूतपूर्ण आजको जुन एकता हो, अनुपम एकता हो, यसमा तपाईँहरू सबैलाई म अभिनन्दन गर्दै आजको यो कार्यक्रममा एउटा सन्देश हामीले यहाँबाट विश्वव्यापी रूपमा छर्नु छ, फैलाउनु छ र विकास समितिको लागि गीत र सङ्गीत एउटा महत्त्वपूर्ण क्षेत्र हो। गीत र सङ्गीत, कला र साहित्यले मात्रै समाजलाई परिवर्तन गर्न सक्छ, समाजलाई बदल्न सक्छ, समाजलाई रूपान्तरण गर्न सक्छ। आज हरिवंश आचार्यज्यू यहाँ हुनुहुन्छ। 65-63 सालको जनआन्दोलन र 46 सालको जनआन्दोलनमा अरू कलाकारहरू नआएको भए देशमा यो परिवर्तन आउँथेन। यो परिवर्तनको लागि कलाकारहरूको महत्त्वपूर्ण भूमिका छ देशमा। त्यसैले विकासको लागि पनि अब एकपटक हामी उद्घोष गरौँ, यो देशलाई बनाउनु छ, अन्तर्राष्ट्रिय कलाकार बनाउनु छ। म लामो भाषण गर्न चाहन्न। आगामी दिनमा तपाईँहरूको सामु झापामा आएको छु। झापासँग मेरो एउटा सम्बन्ध छ, मेरो ससुराली पनि झापा नै हो। त्यसैले तपाईँहरूलाई गर्न आएको हुँ। एउटा बालक अभूतपूर्व क्षमता सफल बनाउनको लागि हाम्रो सहयोगी हातहरू अगाडि बढ्नुपर्छ। म पनि 25,000 रुपियाँ अशोक दर्जीलाई आज दिन चाहन्छु। उहाँको जुन टंक बुढाथोकीको यात्रालाई म सहयोग गर्न चाहन्छु 25,000 रुपियाँ दिएर। भरे बेलुका प्राइम टाइम 9 बजे जनता जान्न चाहन्छ कार्यक्रम बिदा हुन चाहन्छु।
धन्यवाद आदरणीय ज्यू। हामीले टेलिभिजनमा थुप्रै बहसहरू।